ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2082 असोज 8 गते बुधबार, तदनुसार 24/9/2025। प्यारे बाबाले सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, बाबा आउनुभएको छ तिमीहरूको ब्याट्री चार्ज गर्न। जति तिमी यादमा रहन्छौ त्यति ब्याट्री चार्ज हुँदै जान्छ। बाबा भन्दै हुनुहुन्छ, बाबा आउनुभएको छ नि सबैको ब्याट्री चार्ज गर्नको लागि, र जति हामी बाबाको यादमा रहन्छौँ त्यति नै हाम्रो आत्मरूपी ब्याट्री चार्ज हुँदै जान्छ। बाबाले प्रश्न सोध्दै हुनुहुन्छ, तिमीहरूको सत्यको ढुङ्गालाई आँधीबेरी किन लाग्छ? बाबा प्रश्न सोध्दै हुनुहुन्छ, तिमीहरूको सत्यको ढुङ्गालाई आँधीबेरी किन लाग्छ? उत्तरमा बाबा भन्नुहुन्छ, किनकि यस समयमा आर्टिफिसियल धेरै निस्किएका छन्। कसैले आफूलाई भगवान भन्छन्, कसैले रिद्धि सिद्धि देखाउँछन्। त्यसैले मनुष्यले सत्यलाई परख गर्न सक्दैनन्। सत्यको ढुङ्गालाई हल्लाउने कोसिस गर्छन्, तर तिमीलाई थाहा छ हाम्रो सत्यको ढुङ्गा कहिले डुब्न सक्दैन। आज जसले विघ्न पार्छन् उनीहरूले भोलि बुझ्छन्, सद्गतिको मार्ग यहीँ मिल्छ। सबैको लागि यो एउटै पसल हो। ओम शान्ति। रुहानी बच्चाहरूप्रति वा रूहप्रति, किनकि रूह वा आत्माले कानद्वारा सुन्छ, धारणा आत्मामा हुन्छ। बाबाको आत्मामा पनि ज्ञान भरिएको छ। बच्चाहरू आत्मा अभिमानी बन्नु छ यस जन्ममा। द्वापर युगदेखि भक्ति मार्गका 63 जन्म तिमी देह अभिमानमा रहन्छौ। आत्मा के हो यो थाहा हुँदैन। आत्मा अवश्य छ। आत्माले नै शरीरमा प्रवेश गर्छ। दुःख पनि आत्मालाई नै हुन्छ। भनिन्छ पनि पतित आत्मा, पावन आत्मा, पतित परमात्मा शब्द कहिले सुनिएको छैन। सबै भित्र परमात्मा हुनुहुन्थ्यो भने पतित परमात्मा भनिन्थ्यो। त्यसैले मुख्य कुरा हो आत्मा अभिमानी बन्नु। आत्मा कति सानो छ, त्यसमा कसरी पाठ भरिएको छ, यो कसैलाई पनि थाहा छैन। तिमीले त नयाँ कुरा सुन्छौ। यो यादको यात्रा पनि बाबाले नै सिकाउनुहुन्छ, अरू कसैले सिकाउन सक्दैन। मेहनत पनि छ यसैमा। घरिघरि आफूलाई आत्मा सम्झनु छ। जस्तै हेर, यो इमर्जेन्सी लाइट आएको छ जुन ब्याट्रीबाट चल्छ, यसलाई फेरि चार्ज गर्न सकिन्छ। बाबा सबैभन्दा ठुलो पावर हुनुहुन्छ। आत्माहरू कति धेरै छन्, सबैलाई त्यो पावरले भर्नु छ। बाबा सर्वशक्तिमान हुनुहुन्छ। हामी आत्माहरूको उहाँसँग योग भएन भने ब्याट्री कसरी चार्ज हुन्छ? सारा कल्प लाग्छ डिस्चार्ज हुनमा। अहिले फेरि ब्याट्रीलाई चार्ज गर्नु छ। बच्चाहरूले जान्दछन् हाम्रो ब्याट्री डिस्चार्ज भएको छ, अब फेरि चार्ज गर्नु छ। कसरी? बाबा भन्नुहुन्छ मसँग योग लगाऊ। यो त धेरै सहजै बुझ्ने कुरा हो। बाबा भन्नुहुन्छ मसँग बुद्धियोग लगायो भने तिमीहरूको आत्मामा पावर भरिएर सतो प्रधान बन्छ। पढाइ त कमाइ नै हो। यादबाट तिमी पावन बन्छौ। आयु लामो हुन्छ, ब्याट्री चार्ज हुन्छ। हरेकले हेर्नु छ बाबालाई कति याद गर्छु। बाबालाई बिर्सिनाले नै ब्याट्री रिचार्ज हुन्छ। कसैको पनि सच्चा कनेक्सन छैन। सच्चा कनेक्सन तिमी बच्चाहरूको नै छ। बाबालाई याद नगरी ज्योति कसरी बल्छ?
ज्ञान पनि केवल एक बाबाले नै दिनुहुन्छ, तिमीलाई थाहा छ। ज्ञान हो दिन, भक्ति हो रात। फेरि रातबाट वैराग्य हुन्छ, फेरि दिन सुरु हुन्छ। बाबा भन्नुहुन्छ रातलाई बिर्स, अब दिनलाई याद गर। स्वर्ग दिन हो, नर्क रात हो। तिमी बच्चाहरू अब चैतन्यमा छौ। यो शरीर त विनाशी छ। यो शरीर माटोको हो, बन्छ, माटोमा मिल्छ। आत्मा त अविनाशी छ नै, बाँकी ब्याट्री डिस्चार्ज हुन्छ। अहिले तिमी कति समझदार बन्छौ। तिमीहरूको बुद्धि घरमा जान्छ, त्यहाँबाट हामी आएका हौँ। यहाँ सूक्ष्म वतनको विषयमा त थाहा भयो। त्यहाँ विष्णुका चार भुजाहरू देखाउँछन्। यहाँ त चार भुजा हुँदैन। यो कसैको पनि बुद्धिमा हुँदैन। ब्रह्मा, सरस्वती, फेरि लक्ष्मी नारायण बन्छन्। त्यसैले विष्णुका चार भुजा देखाइदिएका छन्। यो कुरा बाबा सिवाय अरू कसैले सम्झाउन सक्दैन। आत्मामा नै संस्कार भरिन्छ। आत्मा नै तमो प्रधानबाट फेरि सतो प्रधान बन्छ। आत्माहरूले नै बाबालाई पुकार्छन्, ओ बाबा हामी डिस्चार्ज भयौँ, अब हजुर आउनुहोस्, हामीलाई चार्ज हुनु छ। अब बाबा भन्नुहुन्छ जति याद गर्छौ त्यति तागत आउँछ। बाबा भन्नुहुन्छ जति याद गर्छौँ त्यति नै आत्मामा तागत भरिन्छ। याद नगरिकन आत्मामा शक्ति भरिन सक्दैन। बाबा भन्नुहुन्छ बाबासँग धेरै लभ हुनुपर्छ। बाबा हामी हजुरका हौँ, हजुरसँगै घर जानेवाला हौँ। जस्तै माइती घरबाट ससुराली लैजान्छन् नि, यहाँ तिमीलाई दुई बाबा मिल्नुभएको छ सिँगार गराउने। सिँगार पनि राम्रो चाहिन्छ, अर्थात् सर्वगुण सम्पन्न बन्नु छ। आफैसँग सोध्नु छ, ममा कुनै अवगुण त छैन। हुन त मनसामा आदि बेरी आउँछ, कर्मनाबाट त केही गर्दिन, कसैलाई दुःख त दिन्न। बाबा दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। हामीले पनि सबैलाई सुखको मार्ग बताउँछौँ। बाबाले धेरै युक्तिहरू बताइरहनुहुन्छ। तिमी त सेना हौ, तिमीहरूको नाम नै छ प्रजापिता ब्रह्मकुमार ब्रह्मकुमारीहरू। कोही पनि भित्र आए भने सबैभन्दा पहिला त यो सोध, तपाईँ कहाँबाट आउनुभएको हो, कहाँ आउनुभएको छ भन्छन्। हामी बीके कहाँ आएका छौँ। अच्छा, ब्रह्मा को हुनुहुन्छ? प्रजापिता ब्रह्माको नाम कहिले सुन्नुभएको छ? हो, प्रजापिताका त तपाईँ पनि बच्चा हुनुहुन्छ। प्रजा त सबै हुनुभयो नि। बाबा तपाईँहरूका पिता हुनुहुन्छ। तपाईँले केवल उहाँलाई चिन्नुहुन्न। ब्रह्मा पनि अवश्य कसैका बच्चा होलान् नि। उनका पिताको कुनै शरीर त देखिँदैन। ब्रह्मा, विष्णु, शङ्कर यी तिनैभन्दा माथि शिव बाबा हुनुहुन्छ। त्रिमूर्ति शिव भनिन्छ। तिनैका रचयिता माथि एक शिव बाबा। फेरि छन् यी तीन। जस्तै सिजरा हुन्छ नि, ब्रह्माका पिता अवश्य भगवान नै हुनुहुन्छ। उहाँ आत्माहरूका पिता हुनुहुन्छ। अच्छा, फेरि ब्रह्मा कहाँबाट आए? बाबा भन्नुहुन्छ, म यिनमा प्रवेश गरेर यिनको नाम राख्छु ब्रह्मा। तिमी बच्चाहरूको नाम राखे भने यिनको पनि नाम राखे ब्रह्मा। भन्नुहुन्छ, यो मेरो दिव्य अलौकिक जन्म हो। तिमी बच्चाहरूलाई त एडप्ट गर्छु, तर यिनमा प्रवेश गर्छु र फेरि तिमीलाई ज्ञान सुनाउँछु। त्यसैले यिनी भए बापदादा। जसमा प्रवेश गरे उनको आत्मा त छ नि, उनको छेउमा आएर बस्छु। ब्रह्मा बाबाको तनमा आएर शिव बाबा प्रवेश गर्नुहुन्छ र हामीलाई ज्ञान सुनाउनुहुन्छ।
र बाबा भन्नुहुन्छ ब्रह्मा बाबाको आत्मा पनि त्यहीँ हुन्छ र बाबा आएर छेउमा बसेर हामीलाई ज्ञान सुनाउनुहुन्छ। दुई आत्माहरूको पाठ त यहाँ धेरै चल्छ। आत्मालाई बोलाए भने आत्मा कहाँ आएर बस्छ? अवश्य ब्राह्मणको छेउमा आएर बस्छ। यहाँ पनि दुई आत्माहरू छन्, बाबा र दादा। यिनको लागि बाबा भन्नुहुन्छ, यिनले आफ्नो जन्महरूलाई जान्दैनथे। तिमीलाई पनि भन्नुहुन्छ, तिमीले आफ्नो जन्महरूलाई जान्दैनथ्यौ। अब स्मृति आएको छ। कल्प कल्प 84 चक्र लगायो, फेरि फर्केर जान्छौ। यो सङ्गम युग हो। अब ट्रान्सफर हुन्छौ। योगबाट तिमी सतोप्रधान बन्छौ, ब्याट्री चार्ज हुन्छ, फेरि सतयुगमा आउँछौ। बुद्धिमा सारा चक्र घुमिरहन्छ, विस्तारमा त जान सकिँदैन। वृक्षको पनि आयु हुन्छ, फेरि सुक्छ। यहाँ पनि सबै मनुष्य सुके जस्तै छन्, सबैले एक अर्कालाई दुःख दिइरहन्छन्। अब सबैको शरीर खत्तम हुन्छ, बाँकी आत्माहरू जान्छन्। यो ज्ञान बाबा बिना अरू कसैले दिन सक्दैन। बाबाले नै विश्वको बादशाही दिनुहुन्छ, उहाँलाई कति याद गर्नुपर्छ। बाबा भन्दै हुनुहुन्छ, बाबाले विश्वको बादशाही दिँदै हुनुहुन्छ हामी बच्चाहरूलाई भने यस्तो बाबालाई कति धेरै याद गर्नुपर्छ। यादमा नरहेमा मायाको थप्पड लाग्छ। सबैभन्दा कडा थप्पड हो विकारको। युद्धको मैदानमा तिमी ब्राह्मण नै छौ नि, त्यसैले तिमीलाई नै आँधीबेरी आउँछ। तर कुनै विकर्म गर्नु छैन। विकर्म गर्यो भने हार खायो। बाबासँग सोध्छन्, यो गर्नुपर्छ। बच्चाहरूले हैरान पारे भने रिस उठ्छ। बच्चाहरूलाई राम्रोसँग सम्हालेन भने रिसाउँछन्। कोसिस गरेर थप्पड नलगाऊ। श्रीकृष्णको लागि पनि देखाउँछन् नि, ओखलमा बाँधे, डोरीले बाँधे, खाना दिएनन्, रुँदा रुँदै आखिर भन्छन्, अच्छा अब गर्दिन। बच्चा हो, फेरि पनि गर्छ, शिक्षा दिनु छ। बाबाले पनि बच्चाहरूलाई शिक्षा दिनुहुन्छ। प्यारा बच्चाहरू, कहिले विकारमा नजाऊ, कुल कलङ्कित नबन। लौकिकमा पनि कुनै बच्चा कपुत रहेछ भने आमा बुवाले भन्छन् नि, यो के कालो मुख पार्छ, कुललाई कलङ्क लगाउँछौ। हार जित जित हार हुँदा हुँदै आखिरमा जित हुन्छ। सत्यको डुङ्गा हो। आँधी बेरी धेरै आउँछ, किनकि बनावटी धेरै निस्किएका छन्। कसैले आफूलाई भगवान भन्छन्, कसैले के भन्छन्, रिद्धि सिद्धि पनि धेरै देखाउँछन्, साक्षात्कार पनि गराउँछन्। बाबा आउनुहुन्छ नै सबैको सद्गति गर्न। फेरि न त यो जङ्गल हुन्छ, न जङ्गलमा बस्नेहरू हुन्छन्। अहिले तिमी सङ्गम युगमा छौ, तिमीलाई थाहा छ यो पुरानो दुनियाँ कब्रिस्तान भइसकेको छ। कसैले मर्नेवालासँग कहाँ दिल लगाउँछन् र? यो दुनियाँ त जसरी पनि गइहाल्छ, विनाश जसरी पनि भइहाल्छ। बाबा आउनुहुन्छ नि नयाँ दुनियाँ पुरानो भएपछि मात्र। बाबालाई राम्रोसँग याद गर्यो भने ब्याट्री चार्ज हुन्छ। हुन त वाणी त धेरै राम्रा राम्रा चलाउँछन्, तर यादको जौहर भएन भने त्यो ताकत हुँदैन। तरवारमा जौहरदार हुँदैन। बाबा भन्नुहुन्छ, यो कुनै नयाँ कुरा होइन। 5000 वर्ष पहिला पनि आउनुभएको थियो। बाबा सोध्नुहुन्छ, अगाडि कहिले मिलेका थियौ? त्यसपछि भन्छन्, कल्प पहिला मिलेका थियौँ। कसैले फेरि भनिदिन्छन्, ड्रामाले आफै पुरुषार्थ गराउँछ। अच्छा, अब ड्रामाले पुरुषार्थ गराइरहेको छ नि, त्यसैले गर। एकै कोठामा एकै ठाउँमा बसेर त जानु छैन। जसले कल्प पहिला पुरुषार्थ गरेका छन् उनीहरूले गर्छन्। अहिलेसम्म जो आएका छैनन् उनीहरू आउनु छ। जो ज्ञानमा चल्दा चल्दै भागे, विवाह आदि गएर गरे, उनीहरूको पनि ड्रामामा पाठ रहेछ भने आएर फेरि पुरुषार्थ गर्छन्। कहाँ जान्छन्? बाबाको पासमा नै सबै आउनुपर्छ। लेखिएको छ, भीष्म पितामह आदि पनि अन्त्यमा आउँछन्। अहिले त कति घमण्ड छ, फेरि उनीहरूको त्यो घमण्ड पुरा हुन्छ। तिमीले पनि हर 5000 वर्षपछि पाठ खेल्छौ, राज्य भाग्य लिन्छौ, गुमाउँछौ। दिन प्रतिदिन सेन्टरहरू बढ्दै जान्छन्। भारतवर्ष निवासी जो खास देवी देवताका पुजारी छन् उनीहरूलाई सम्झाउनु छ। सतयुगमा देवी देवता धर्म थियो, त्यसैले उनीहरूको पूजा गर्छन्। क्रिश्चियनहरूले क्राइस्टको महिमा गर्छन्। हामीले आदि सनातन देवी देवता धर्मको महिमा गर्छौँ। त्यो कसले स्थापना गर्नुभयो? उनीहरूले सम्झन्छन् श्रीकृष्णले स्थापना गर्नुभयो, त्यसैले त उहाँको पूजा गरिरहन्छन्। तिमीहरूमा पनि नम्बरवार छौ। कसैले कति मेहनत गर्छन्, कसैले कति देखाउँछन् नि। गोवर्धन पर्वतलाई औँलामा उठाइदिए। अहिले यो पुरानो दुनियाँ हो, सबै चिजबाट तागत निस्किएको छ। सुन पनि खानेबाट निस्कँदैन। स्वर्गमा त सुनको महल बन्छ। अहिले त गभर्मेन्ट हैरान हुन्छ, किनकि ऋण दिनुपर्छ। त्यहाँ त अथाह धन हुन्छ। पर्खालमा पनि हिरा जवाहरत जडिएका हुन्छन्। स्वर्गमा भन्छ सुनको महल रत्न जडित हुन्छ। त आज त खानेमा पनि भन्छ सुन पाउन मुस्किल छ। हिरा जडानको शोक हुन्छ, त्यहाँ धनको कमी हुँदैन, कारुनको खजाना हुन्छ। अल्लाह अवल दिनको एक खेल देखाउँछन्, ताली बजाउन साथ महल निस्कन्छ। यहाँ पनि दिव्य दृष्टि मिल्नाले स्वर्गमा जान्छन्। त्यहाँ प्रिन्स प्रिन्सेसको पासमा मुरली आदि सबै चिज हिराका हुन्छन्। यहाँ त कोही त्यस्तो चिज लगाएर बस्यो भने लुटेर लैजान्छन्, छुरा हानेर पनि लैजान्छन्। त्यहाँ यी कुरा हुँदैनन्। यो दुनियाँ नै धेरै पुरानो फोहोरी छ। यो लक्ष्मी नारायणको दुनियाँ त वाह वाह थियो। हिरा ज्वारतका महल थिए, एक्लै त हुँदैनन् नि। त्यसलाई भनिन्थ्यो स्वर्ग। तिमीलाई थाहा छ, अवश्य हामी स्वर्गका मालिक थियौँ। हामीले यो सोमनाथको मन्दिर बनाएका थियौँ, यो जान्दछन्। हामी के थियौँ, फेरि भक्ति मार्गमा कसरी मन्दिर बनाएर पूजा गर्यौँ। आत्मालाई आफ्नो 84 जन्मको ज्ञान छ। कति हिरा ज्वार थिए, ती सबै कहाँ गए? बिस्तारै बिस्तारै सबै खत्तम हुँदै गए। मुसलमान आए, यति धेरै लुटेर लगे, जुन चिहानमा गएर हिरा लगाए, ताजमहल आदि बनाए। फेरि ब्रिटिस गभर्मेन्टले त्यहाँबाट खनेर लग्यो। अहिले त केही पनि छैन। भारतवर्ष बेगर छ, ऋण लिइरहन्छन्, अन्न चिनी आदि केही मिल्दैन। अब विश्वलाई परिवर्तन गर्नु छ, तर त्यसभन्दा पहिला आत्माको ब्याट्रीलाई सतोप्रधान बनाउनुको लागि चार्ज गर्नु छ। बाबालाई याद अवश्य गर्नु छ। बुद्धिको योग बाबासँग होस्, उहाँबाट नै त वर्षा मिल्छ। मायाको लडाईँ यसैमा नै हुन्छ। पहिला यी कुरा तिमीले कहाँ बुझ्थ्यौ र? जस्ता अरू त्यस्तै तिमी थियौ। तिमी अहिले सङ्गमयुगी हौ र ती सबै कलियुगी हुन्। मनुष्यले भन्छन् यिनीहरूलाई त जे आउँछ त्यही भनिरहन्छन्, तर सम्झाउने युक्तिहरू पनि हुन्छन् नि।
बिस्तारै बिस्तारै तिमीहरूको वृद्धि हुँदै जान्छ। अहिले बाबाले ठुलो युनिभर्सिटी खोलिरहनु भएको छ। यसमा सम्झाउनको लागि चित्र त चाहिन्छ नि। पछि गएर तिमीहरूसँग यी सबै चित्र ट्रान्सलाइटका बन्छन्, जसबाट फेरि तिमीलाई सम्झाउनमा पनि सहज हुन्छ। तिमीलाई थाहा छ, हामीले आफ्नो बादशाही फेरि स्थापना गरिरहेका छौँ। बाबाको याद र ज्ञानबाट। मायाले बीचमा धेरै धोका दिन्छ। बाबा भन्नुहुन्छ, धोकाबाट बचिराख। युक्तिहरू त बताइरहनुहुन्छ, मुखबाट केवल यति भन, बाबालाई याद गरेमा तिमीहरूको विकर्म विनाश हुन्छ र तिमी यी लक्ष्मी नारायण बन्छौ। यी ब्याज आदि भगवानले स्वयं बनाउनु भएको हो, त्यसैले यिनको कति कदर हुनुपर्छ। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, सर्वगुणहरूले आफ्नो श्रृङ्गार गर्नु छ। कहिले कसैलाई दुःख दिनु छैन, सबैलाई सुखको मार्ग बताउनु छ। बाबा भन्नुहुन्छ सबै गुणहरूद्वारा आफ्नो श्रृङ्गार गर्दै जानु छ, किनकि हामीले आफूलाई स्वर्गको लायक बनाउनु छ। र बाबा भन्नुहुन्छ कसैलाई दुःख दिनु छैन, सबैलाई सुखको बाटो देखाउँदै जानु छ। 2 नम्बरमा बाबा भन्नुहुन्छ सारा दुनियाँ कब्रिस्तान भइसकेको छ, त्यसैले यसमा दिल लगाउनु छैन, स्मृति रहोस्। अहिले हामी ट्रान्सफर भइरहेका छौँ, हामी त नयाँ दुनियाँमा जानु छ। पुरानो दुनियाँ कब्रिस्तान बनिसकेको छ, पतित जडजडीभूत अवस्थामा छ। त्यसैले बाबा भन्नुहुन्छ यसमा दिल नलगाऊ, चाँडै नै नयाँ दुनियाँ आउँदैछ, हामी सतयुगमा जाँदैछौँ, ट्रान्सफर हुँदैछौँ। त्यसैले बाबा भन्नुहुन्छ नयाँ दुनियाँमा नै आफ्नो बुद्धि लगाउनु छ। बाबा वरदान दिँदै हुनुहुन्छ, माया वा विघ्नहरूबाट सुरक्षित रहने बापदादाको छत्र छायाको अधिकारी भव। बाबा वरदान दिनुहुन्छ, माया वा विघ्नहरूबाट सुरक्षित रहने बापदादाको छत्र छायाको अधिकारी भव। विस्तारमा बाबा भन्नुहुन्छ, जुन बापदादाका सिकिलदे बच्चाहरू छन् उनीहरूलाई बापदादाको छत्र छाया अधिकार रूपमा प्राप्त हुन्छ। यस छत्र छायामा आउने मायाको ताकत हुँदैन, उनीहरू सदा मायामाथि विजय बन्छन्। यो याद रूपी छत्र छायाले सर्वविघ्नहरूबाट सुरक्षित बनाइदिन्छ। कुनै पनि प्रकारको विघ्न छत्र छायामा रहनेका नजिक आउन सक्दैनन्। छत्र छायामा रहनेहरूको लागि मुस्किलभन्दा मुस्किल कुरा पनि सहज हुन्छ। पहाड समान कुरा कपास समान अनुभव हुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, प्रभु प्रिय, लोकप्रिय र स्वयं प्रिय बन्नको लागि सन्तुष्टताको गुण धारण गर। बाबा भन्दै हुनुहुन्छ, प्रभु प्रिय, लोकप्रिय र स्वयं प्रिय बन्नको लागि सन्तुष्टताको गुण धारण गर। अव्यक्त इसारा। अब लगनको अग्निलाई प्रज्वलित गरेर योगलाई ज्वालारूप बनाऊ। विस्तार छ, विशेष यादको यात्रालाई पावरफुल बनाऊ। ज्ञान स्वरूपको अनुभवी बन। तिमी श्रेष्ठ आत्माहरूको शुभ वृत्ति वा कल्याणको वृत्ति र शक्तिशाली वातावरणले अनेक तडपिरहेका, भौतारिरहेका, पुकार गर्ने आत्माहरूलाई आनन्द, शान्ति र शक्तिको अनुभूति गराउँछ। ओम शान्ति।